अब यो एउटा म्याक्सीको लागि यो चुना चाहिँ कसरी एड गर्न सकिन्छ त्यो पनि इलास्टिकवालामा, यस विषयमा आज हामी हेर्नेछौँ है। यो चुनाहरू कसरी हामीले प्लस गर्ने, अब कसरी हाल्ने, यही विषयमा चाहिँ हामीले सिक्नुपर्ने हुन्छ है। ल भएर है, हेर्नुहोस्, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है। यहाँ मैले चाहिँ अब यसमा कसरी चुना हाल्ने त अगाडि कसरी चुना पार्नुपर्छ भनेर म हजुरहरूलाई सिकाउँछु। सबभन्दा पहिला हामीले यसको चौडाइ नाप्नुपर्ने हुन्छ है। यसको चौडाइ हामीले कसरी नाप्नु पर्यो, यसरी नाप्ने। यो कति लम्बाइ छ त, टोटल यसको 21.5 इन्ची छ होइन। अब हामीले के गर्ने, यताबाट यहाँ 4.5 5 इन्ची बराबरमा एउटा मार्क दिने यसरी 5 इन्चीमा है मैले। अनि त्यस पछाडि यहाँ पनि 5 इन्चीमा मार्क दिने यता पनि। अनि दुवै साइडमा हामीले 5-5 इन्चीमा मार्क दियौँ होइन। अब हामीले चुना हाल्ने भनेको यहाँदेखि यहाँसम्म हो है। अब यसको लागि मसँग तलको त्यो चुना हाल्नको लागि यो पार्ट आइसकेको छ।
सक्लो मगल्लो कहाँ छ?
अब यो पार्टलाई यसरी म
जुत्ता
यहाँनिर ल्याउँछु। अब यो यसको चाहिँ चुना हाल्नको लागि जुन तलको भाग काटेका हुन्छौँ त्यो भागबाट यसरी यसरी चाहिँ अब चेक गर्ने यहाँ होइन। यो साइडमा हामीले 5 इन्ची जुन हाम्रो अगाडि जुन त्यो चोलीमा 5 इन्ची राखेको छौँ नि, त्यही 5 इन्ची यहाँ राख्ने। यसरी 5 इन्ची बराबर हामीले यस्तो गरेर मार्क दिने, यहाँ कट गर्ने होइन, यस्तो कट गर्ने। अब हामीले यो चुना चाहिँ कहाँ पार्ने त, यसैमै पार्ने, यसैमै हामीले चुना हाल्नुपर्ने हुन्छ। यसलाई हाल्दाखेरि यस्तो बनाएर मसिनो बनाएर हाल्ने, यस्तो गरेर एकदम बराबर हुने गरेर है, यस्तो बराबर हुने गरेर पुरा हाल्नुपर्छ। अब मैले यहाँको यताको यति यति 5 इन्ची खाली राखेँ यहाँ। यसको पनि हामीले यहाँदेखि चेक गर्ने, यसको लम्बाइ चेक गर्ने, 21.5 ठ्याक्कै आउनु पऱ्यो क्या होइन। हेर्नु त, लगभग 21.5 ठ्याक्कै आयो होइन। यसको चौडाइ चाहिँ 21.5 ठ्याक्कै आएछ। त्यो भएर अब यो 21.5 आइसकेपछि अब हामीले नर्मल यसैमाथि के गर्ने, यो भागलाई राखिदिने, यसलाई यो उल्टोबाट है यस्तो गरी राख्ने। अनि पारीबाट अगाडिसम्म यसरी सिलाइ हान्ने।